वाइट बडीको गेम प्लान कसरी गरिएको थियो भन्ने कुरा मैले गरेको रिसर्चबाट तपाईँलाई सार्वजनिक गर्दैछु। यो फाइल तपाईँलाई बाटोमा कसैले समातेर लिए पनि इमेलको सफ्ट कपी हामीसँग छ, पुगिसकेको छ ठाउँ ठाउँमा।
यसको रक्षा र यसको कदर गर्नेछौँ भन्ने शपथ लिन्छौँ।
भारतको एम्बेसीले यो घटनालाई समर्थन गर्दैन भने नरेन्द्र मोदीको इनागुरेसन प्रोग्राम तपाईँले क्यान्सल गर्नुपर्छ।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
एयरबसको नेपालमा हुने खरिद बिक्रीको जिम्मा लिने अफिस दिल्लीको एरो सिटी भन्ने ठाउँमा छ। यो भारतीय एम्बेसी नेपालमा परेको यत्रो घटनामा सहयोग गर्दैन भने त्यो एम्बेसी राख्न के जरुरी छ? हम बताना चाहते हैं his excellency Manjeev Singh Puri को, आप लोग रोटी बेटी का संबंध बोलते हैं, क्या है ये रोटी बेटी का? और सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई यदि भारतको एम्बेसीले यो घटनालाई समर्थन गर्दैन भने नरेन्द्र मोदीको इनागुरेसन प्रोग्राम तपाईँले क्यान्सल गर्नुपर्छ। अब नरेन्द्र मोदीलाई शुभकामना पनि म दिन चाहन्छु। उहाँले नाकाबन्दी गर्नुभयो भने आफ्नै नेपालीलाई दोष दिएर दिपेन्द्र कँडेल बस्नेवाला छैन। उहाँको तेल आउने ठाउँबाट उहाँलाई पनि नाकाबन्दी गरेर देखाइदिन्छ दिपेन्द्र कँडेलले। मेरो नेपाली भारतबाट तपाईँले नेपाल पठाउनु भयो भने मिडल इस्टमा भएको इन्डियनलाई इन्डिया पठाउन पनि दिपेन्द्र कँडेल तयार छ। इकोनोमिक डिप्लोमेसी हो, यहाँ कोही कसैको इकोनोमिक डिप्लोमेसीमा प्यारलल कुरा हुन्छ। यदि तपाईँले हाम्रो नेपालीको ट्याक्सले तिरेको पैसामा तपाईँकै नागरिकले करप्सन गर्दा तपाईँको एम्बेसी यहाँ बोल्दैन भने तपाईँको भारतको नागरिकलाई हाम्रो समर्थन तपाईँले अब अपेक्षा गर्नु पर्दैन। राहुल शाह एएआर कर्पोरेसनको भाइस प्रेसिडेन्ट, जसको corporate office United States of अमेरिकामा छ, उहाँले चलाउनुहुन्छ सिङ्गापुरको ब्रान्च। उहाँको काम बिजनेस हेर्ने हो, Asia and Pacific, Middle East and North Africa. अरे राहुल भाई, हमने आपको मिले थे अफ्रीका में, किगाली कॉन्फ्रेंस में, गाल तो आपका वही समय लाल हो गया था। इतना नंगा कर देंगे ना राहुल। अरे एक डायलॉग आप ही समझ लिए। मिस्टर राहुल शाह, क्या समझ रखा है अपने नेपाली को? हाँ, बराती का ढोल कि आप बजाते रहेंगे और नेपाली डांस करते रहेंगे? ये नहीं होगा। अगर अंतर्राष्ट्रीय बेल में हम डाले और नक्खू जेल में डाले, लेकिन राहुल शाह ये भारत के नागरिक, रोटी बेटी का सम्बन्ध तपाईहरूको सपोर्ट पायो भने भोलि इन्डियन एम्बेसीमा गएर एयरबसको 15 दिनमा फाइनल गरिदिन्छ दिपेन्द्र कँडेल। फ्रान्सको एम्बेसी, फ्रान्सको टुलुजबाट काठमाडौँ आएको प्लेनको बारेमा केही बोल्दैन। मैले पठाएको हो इमेल। यो तपाईँको गभर्मेन्टले बोल्ने कुरा, गभर्मेन्ट आफै करप्ट छ, कसरी बोल्छ? पब्लिक सेक्टर हामी बोल्छौँ। अब उहाँले सपोर्ट गर्नुभयो भने यो 15 दिनको कुरा हो। युनाइटेड स्टेट्स अफ अमेरिका, तपाईँको माइग्रेसन डिप्लोमेसी, मेरा इन्जिनियर्स अमेरिका लगेर अमेरिका बनाएको तपाईँले हो कि होइन? तपाईँले पनि यो घटनामा समर्थन गर्नु भएन भने तपाईँको पनि ढोलक बज्नेवाला छ। अब नेपाली एक भएर अगाडि बढ्नुपर्छ। यो गणतन्त्र राजतन्त्र त बनाएको एउटा पद्धति हो।
डबली तन्त्र बन्न सक्छ भोलिबाट यो देशमा। त्यसकारण हामी नेपाल सरकारको समर्थन गर्छौँ, गलत कुरामा हामी भण्डाफोर गर्छौँ। यदि नेपाल सरकारले यो वाइट बडीको घटना छानबिन राम्रोसँग गरेन भने दुई तिहाई त के 3/4 भए पनि ओलीजीकै शब्दमा लुडोको खेलमा जस्तो 99बाट सिधै 2मा आउँछ यो सरकार। अब हाम्रो दाईहरूलाई यो फाइल लिन अनुरोध गर्छु। एक दुईजना तपाईँ पनि आउनुहोस्, तपाईँलाई पनि अलिकति इच्छा लागेको छ, तपाईँ पनि आउनुहोस्। पल्टाउ, म सिक्वेन्सियल अर्डरमा भनिदिन्छु गेम कसरी प्लान गरेको थियो, वाइट बडीको गेम प्लान कसरी गरिएको थियो भन्ने कुरा मैले गरेको रिसर्चबाट तपाईँलाई सार्वजनिक गर्दैछु। यो सबै लाइभ आइरहेछ टिभीमा, अलिकति फेस पनि अलिकति एनर्जी भएको बनाउन जरुरी देख्छु मैले। नागरिक आयोगलाई म हस्तान्तरण गर्न चाहन्छु। यो फाइल तपाईँलाई बाटोमा कसैले समातेर लिए पनि इमेलको सफ्ट कपी हामीसँग छ, पुगिसकेको छ ठाउँ ठाउँमा।
आदरणीय नागरिक समाज, अहिले यो मञ्चमा हामीलाई आफूसँग भएका दस्तावेज, अनुभव र डिटेल रेकर्डहरू उहाँले बोले जस्तै गरेर राखेको छु भनेर दिनुभएको छ। यो दस्तावेजलाई हामी नागरिक आयोगका सदस्यहरू लगायत व्यक्तिगत र सामूहिक तर्फबाट तपाईँहरूको सहारामा यसको रक्षा र यसको कदर गर्नेछौँ भन्ने शपथ लिन्छौँ। अब यो देशलाई बनाउनको लागि भाषणबाट होइन, आदर्श कायम गर्न नसकेको राजनैतिक व्यवस्थाबाट होइन, यो देशमा को हो प्रजातन्त्रवादी, को हो आएर कम्युनिस्ट भन्ने चिन्न गाह्रो भएको छ तपाईँ हामीलाई। यो सुरुवात मात्रै हो। यो सत्य तथ्य के छ, उहाँले दिएको र वचनको आधारमा हामी पनि इमान्दार भएर अध्ययन गरेर तपाईँको सामुमा यसरी नै आम जानकारी बनाएर सरकारलाई दिनेछौँ, विश्वलाई दिनेछौँ। सबैभन्दा पहिला त हाम्रो नागरिकलाई विश्वास दिलाएर अगाडि बढ्नेछौँ।
दाइ पनि आउनुहोस् न एकपल्ट।
अहिले हामी धेरै कुरा बोल्दैनौँ, तपाईँहरूको समय अझै बाँकी छ। नागरिक आयोगका अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी, जसले नेपालमा गोल्ड मेडल प्राप्त गरे कानुनमा, जापान र अमेरिकाबाट अध्ययन गरे र हामीलाई आएका पनि एउटा इमान्दार र कामु चाहिँ आएर महालेखा परीक्षक जिम्मेवारी गरेका मान्छे र युवा अभियन्ताहरूको चाहिँ समूह हो। र हामीले तपाईँहरूको विश्वासमा यो जिम्मेवारी लिएका हौँ। भर्खरै देशको ठुलो आम संसार कान्तिपुरले पनि मलाई यो क्वेसन सोध्नु भएको थियो, तपाईँहरूले किन अनुसन्धान गर्दै हुनुहुन्छ? मैले भने नागरिकले आदेश दियो त्यसैले गरेँ। त्योभन्दा तपाईँलाई प्रमाण चाहिन्छ भने संविधानको धारा 46 हेर्नुहोस्, प्रधानमन्त्रीको काम कर्तव्य तोकिएको छैन त्यसमा। यो देशको सार्वभौमिकताको रक्षाको लागि, सार्वजनिक सम्पत्तिको रक्षाको लागि 46 को घमा, संविधानको धाराको 46 को घमा लेखिएको छ, स्पष्ट हेर्नुहोला। त्यसैको आधारमा त्योभन्दा पनि ठुलो नागरिकले बनाएको संविधान र नागरिकले दिएको आदेश हो, त्यही आदेशलाई हामीले पालना गरेका छौँ, त्यसको आदर्श कायम गर्नेछौँ। बाँकी कुराहरू संक्षेपमा हाम्रो चाहिँ आएर आयोगका संयोजकज्यूले केही भन्नुहुनेछ। तत्पश्चात तपाईँहरूको नै हजुरहरूको नागरिक समाजको आवाज र प्रमाणका कुराहरू हामी लिपिबद्ध गर्नेछौँ। अब पछि भयो होइन, यति बेला।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र आजका यस कार्यक्रममा हामीलाई प्राविधिक तर्फबाट असाध्यै मद्दत पुर्याउने, हामी लामो समयदेखि यो कार्यक्रममा यसलाई खोज तलासको विषय एउटा छानबिनको लागि काम गरिरहेका पदाधिकारीहरू जुन थियौँ, आज दिपेन्द्र कणेलजी जुन इन्जिनियर हुनुहुन्छ उहाँको मद्दतले यो प्राविधिक कुरो हो। हामीले अझै यसलाई यो कामलाई निचोडमा पुर्याउन सक्छौँ भन्ने हामीले महसुस गरेको छौँ। र नागरिक आयोग र जुन बाइट बडीको छानबिनको कुरोलाई लिएर कुरो भन्नुपर्दा म अलिकति कुरो राख्न चाहन्छु। विशेष गरी लोकतान्त्रिक र प्रजातान्त्रिक मानिएका मुलुक अमेरिका, बेलायत लगायतका युरोपियन मुलुकहरूमा कस्तो प्रचलन छ भने त्यहाँ सरकारभन्दा पनि दह्रो नागरिक समाज हुन्छ। नागरिक समाजले दिएका समाजको बारेमा करेक्सन गर्नुपर्ने कुराहरूलाई उसले जुन त्यहाँको नागरिक आयोगले दिएका कुराहरूलाई हुबहु कार्यान्वयनमा ल्याउँदछ। तर हामी कहाँ यो कुरो चाहिँ नि अलि पछाडि परेको र कार्यान्वयन ल्याउन अप्ठ्यारो। अहिले भनौँ न विभिन्न जुन सरकारी काम कारवाहीको कारणले नै हामीलाई केही अप्ठ्यारो परेको र संसदकै समितिले दिएका कुराहरू पनि सरकारले वास्तवमा संसदको समितिलाई सर्वोपरि मान्ने, संसदीय जन्मभूमि जुन बेलायत र अमेरिकाको भारतको उसलाई मोडेललाई लिने हो भने संसदीय समितिलाई आदर गर्नुपर्छ। संसदीय समितिले दिएको रिपोर्टलाई उसले कार्यान्वयन गर्छु भन्ने बहानामा फेरि अर्को समिति बनायो। त्यो कार्यान्वयनमा आजसम्म कहाँ छ, कसरी त्यो समिति काम गरिरहेको छ, त्यो चाहिँ वास्तवमा अहिले हामीले त्यति जानकारी पाउन सकेका छैनौँ। यो अब प्लेनको एउटा धेरै कुरा अहिले यहाँ उठि पनि सक्यो, धेरै प्राविधिक विषय भएको हुनाले अलिकति भित्रै पसेर यो कुराहरू गर्नुपर्ने छ। कुरो उठेको छ, पुरानो प्लेन किनियो, थोरै क्षमताको प्लेन किनियो, जुन नागरिक उड्डयन प्राधिकरणको जुन सार्वजनिक खरिद कानुन छ, कानुनको परिपालना गरिएन, धेरै कुराहरू आएका छ। त्यसले गर्दा यसलाई अब विशेष गरी हाम्रो जुन कणेलजीको मद्दतले हामी यी कुराहरूलाई बढी उजागर गर्न हामीलाई मद्दत पुग्छ भन्ने गर्दै म उहाँलाई चाहिँ अहिले विशेष धन्यवाद यो कार्यक्रममा जुन उपस्थित हुनुहुन्छ नागरिक आयोग र नेपाली जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट फेरि एकचोटि म धन्यवाद दिन चाहन्छु। पछि फेरि गरौँला। धन्यवाद।
लुट्न सके लुट, सरकार जति लुट्छ लुट, अब जनताले दिने छैनन् छुट भन्ने कुरा यो नागरिक आयोगको जुन हामीले यो व्हाइट बडीको काण्डमा कणेलजीले दिनुभएको साथलाई अब हामीले प्रुभ गरेर देखाउनेछौँ भन्ने। धन्यवाद।
नेपालको वायुसेवा निगमले सबैभन्दा पहिला उहाँले भन्नुभयो 1000 घन्टा, 1000 घन्टा चलेको प्लेन किन्ने एउटा सहमति गरेको थियो। त्यो सहमति राहुल शाह, दीपक शर्मा र नेपालको भुरा माछा मिलेर एउटा सहमति गरिएको थियो। पछि हुनसक्छ त्यो सिङ्गापुर एयरलाइन्स जुन हाई फ्लाई कम्पनीको भाडामा दिएको थियो, पछि त्यो प्लेन नेपालमा ल्यान्ड गर्न सक्दैन भन्ने टेक्निकल मेसेज आइसकेपछि उहाँहरूको दिमाग खराब भयो। $1 मिलियन एआर कर्पोरेसनले लगिसकेको छ, अब उसले लगिसक्यो, प्लेन जान सक्दैन। पछि त्यही हाई फ्लाईले अर्को दिने भनेको प्लेनको लागि एएआर कर्पोरेसनले मान्छेहरू मिलाइदियो। एएआर कर्पोरेसन 1 मिलियनको लागि मात्रै दोषी छ, यो कुरा याद रहोस्। $1 मिलियन को लागि दीपक शर्मा, राहुल शाह र नेपालको भुरा माछा को कोले कति लिएको, यो फाइल खोल्यो भने त अहिले च्यानल पनि बन्द होला, अहिले नखोलौँ। त्यसपछि हाई फ्लाई कम्पनीले जुनको 21 तारिक 2017मा पेरिस सोमा एयरबससँग जुन प्लेन यहाँ आएको छ 468, 468 मिलियन डलरमा किनेको प्रमाण छ यहाँ। नेपालले 209 मिलियनमा दुईटा किनिरहेछ। त्यसपछि German aviation capital Germany, Norton Rose Fulbright, London पछि फ्र्याङ्कफर्ट र Munich, Hi Fly company, Hi Fly X Ireland र सबैभन्दा ठुलो माछा एयरक्राफ्ट फाइनेन्स जर्मनी, जुन आजसम्म नेपाल सरकारले यसको नाम लिएको छैन। सुन्नु भएको छ तपाईँहरूले एयरक्राफ्ट फाइनेन्स जर्मनी? छैन, जर्मन एभिएसन क्यापिटल मात्रै छ। सबैभन्दा ठुलो माछा एयरक्राफ्ट फाइनेन्स जर्मनीका म्यानेजिङ डिरेक्टर क्रिस्चियन नुलेन हो। उहाँले नै आयरल्यान्डमा गएर खोलेको कम्पनीको नाम हो हाइफ्लाई एक्स आयरल्यान्ड। उहाँले आफूले भाडामा लिएर 20 अरब भन्दा माथि पैसा, चार त यतै गयो भन्ने थाहा भयो। अब त्यो रिपोर्ट सही हो भने 20 अरब भन्दा बढी पैसा आफूले राख्ने, 3 महिनामा एकपटक व्हाइट बडीलाई किस्ता तिर्ने, अनि नेपालबाट लौ न यो त भ्रष्टाचार पो भयो त, लौ न भन् त भन्यो भने यस्तो फेक लेटर बनाएर, यो फेक लेटर बनाएर यो त हामीले नेपाल सरकारलाई बेचेको हो दुईटा भन्ने मलाई लाग्छ। आजसम्म यदि हामी नेपालीले यो घटनालाई यदि हामीले आज जित्यो भने म ज्योतिजीलाई भन्छु, हजुर नेपालीहरू कति डराउनु पर्दैन, त्यो प्लेन जान्छ भनेर नआत्तिनुहोस्, त्यो करप्टेड प्लेनमा चढ्न पनि मन छैन मलाई। त्यस्ता प्लेन दुईटा पठाउँछ एङ्गेला मर्कल चान्सलर अफ जर्मनीले। नेपालीको पैसा सबै फिर्ता हुन्छ, तपाईँ नडराउनुहोस्। अब यहाँको भुरा माछाको नाम अहिले बर्खा भएर म हिउँदमा खोल्ने भन्ने प्लान गरेको छु। अब यो ठुलो माछा तपाईँहरूले साथ दिनुभयो भने, नेपाल सरकारले साथ दियो भने त 15 दिनभित्र, यदि नेपाल सरकारले साथ दिएन र तपाईँहरूले मलाई साथ दिनुभयो भने भदौ 26, 27, 28बाट 16 रात 27 भित्र त्यो माछा पछारेर दिपेन्द्र कँडेलले देखाउँछ। ठुलो माछा पछारिसकेपछि यो स्टाइल हो इकोनोमिक डिप्लोमेसीमा काम गर्ने। तपाईँ यताबाट हिसाब गर्नुहोस्, लेफ्ट ह्यान्ड साइडबाट इन्जिनियरिङमा लेफ्ट साइडबाट सल्भ गरेर राइट साइड आउँदैन भने कहिलेकाहीँ राइटबाट सल्भ गरेर लेफ्ट ल्याउनुपर्छ। यहाँको सरकारले कति पैसा पठाएको नदेखाए पनि कति पैसा उसले पाएको भन्ने कुरा यहाँ भित्र छ। अब जनतालाई तपाईँले धोका दिनुभयो भने 59बाट 2मा झर्न दिन चाहिँ लाग्दैन। र अबको कार्यक्रमको लागि सम्मान्य दाईहरू सबैजनासँग बसेर हाम्रो नेक्स्ट प्लान के हुन्छ, एकदमै इजी छ। इन्डियामा भएको जुन एयरबस अफिस छ त्यसको काम रिजनल हेर्ने हो, नेपालमा भएको करप्सनको उसले हेर्ने हो। हामी एम्बेसी जान्छौँ, हामी धरना दिन्छौँ, उहाँले मान्नु भएन भने, मान्नुभयो भने हामी एउटा पत्र लगेर दिन्छौँ। 15 दिन पनि लाग्दैन। दिमाग युज गरौँ, नेपाल सरकारलाई समर्थन गरौँ। नेपाल सरकारले चाहेको छ नि त भ्रष्टाचारीलाई कारबाही गर्न त, यो त नेपाल सरकारको बोली हो। त्यसकारण भ्रष्टाचारीलाई काम गर्ने यो अभियान निस्केको छ। हामी त नेपाल सरकारको समर्थक। यति भन्दै अब मेरो श्रीमतीले पनि हेरिरह होला, ल बाई सबैलाई बाई, तपाईँहरू नआत्तिनुहोस्। व्हाइट बडीको माछा भदौ 27 भित्र सोह्र सरापभित्र पछार्ने प्रतिज्ञा सहित दिपेन्द्र कँडेल बिदा हुन्छ। सबैमा मेरो धन्यवाद।